नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को नयाँ भागमा प्रवेश गरेका छौँ। यसको शीर्षक अघिल्लो भागबाट निरन्तर रहेको छ, आभा मण्डल तथा ऊर्जा क्षेत्रको स्तर कसरी बढाउन सकिन्छ भन्ने सन्दर्भमा। यस अगाडिका पाठहरूमा हामीले जीवन ऊर्जा, आभा मण्डल तथा ऊर्जा क्षेत्रको तह तथा स्तर कति हुँदा कस्तो प्रभाव पर्छ हाम्रो शरीरको आयाममा, स्वास्थ्यको आयाममा तथा पुरै जीवनका आयामहरूमा र चक्रसँग यसको के सम्बन्ध रहेको हुन्छ जीवन ऊर्जाको, साथै जीवन ऊर्जाका 18 प्रकारका तहहरू, 1 देखि 1000 सम्मका मापनहरू र यी 18 प्रकारका तहहरूमा 0 देखि 1000 सम्म कति कति अङ्क रहन्छ र कति कति अङ्क रहँदा अथवा हाम्रो ऊर्जा 1 देखि 18 को बीचमा कुन कुन तहमा रहँदा हामीले कस्ता कस्ता बानी व्यवहार, बोली वचन, प्रतिक्रिया तथा आफ्नो भावदशा, मनोदशा प्रकट गर्दछौँ भन्ने सन्दर्भमा हामीले जान्यौँ। अब यस पाठबाट हामी जीवन ऊर्जालाई आभामण्डल अथवा औरा अथवा क्वान्टम फिल्ड अथवा ऊर्जा क्षेत्रलाई कसरी बढाउन सकिन्छ भन्ने कुरामा हामी उपायतर्फ जाँदैछौँ। उपायमा यस पाठभरि हामीले कसरी ऊर्जा क्षेत्रलाई हामीले ऊर्जाको तह तथा ऊर्जाको स्तर बढाएर आफ्नो जीवन व्यवस्थित, सन्तुलित तथा विकसित गर्न सक्दछौँ। जीवन मतलब शरीरका आयाम, स्वास्थ्यका आयाम र जीवनका सबै आयामहरू, हाम्रा सम्बन्धहरू, हाम्रो अध्ययन, मान, प्रतिष्ठा, पेसा, व्यवसाय, सबै प्रकारको हाम्रो जीवनमा जे पनि जन्मेदेखि मृत्युसम्म आउँछ जान्छ, ती सबै कुराहरू ऊर्जाद्वारा नै नियमन तथा नियन्त्रित भएका हुन्छन् र हामीले ऊर्जालाई बढाउनु अथवा ऊर्जाको तह विकसित गर्नु अत्यन्तै आवश्यक हुन्छ। हामी यसको विषयभित्र प्रवेश गर्छौँ। पहिलो विषय रहेको छ रेकी र ऊर्जा क्षेत्र तथा आभामण्डल। यो अत्यन्तै महत्त्वपूर्ण छ। विश्वव्यापी रूपमा रेकीको प्रयोग हुँदै आइरहेको छ ऊर्जा क्षेत्र अथवा ऊर्जाको तह तथा स्तर बढाउनका लागि। रेकी र ऊर्जा क्षेत्र तथा आभामण्डल अन्तर्गत पहिलो शीर्षक रहेको छ पूर्वीय सनातन दर्शन र रेकीको प्राचीनतम पृष्ठभूमि। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। वर्तमान समयमा विश्वव्यापी रूपमा लोकप्रिय र व्यवहार उपयोगी बनेको रेकी उपचार पद्धतिसँग सम्बन्धित विषय, यसका प्रक्रिया तथा विधिहरू पूर्वीय सनातन ग्रन्थहरूमा उल्लेख गरिएका तत्कालीन समयमा प्रयोग गरिने भाषा शैली तथा शब्दार्थहरू अनुसार रहेका छन्। पूर्वीय अथवा पूर्वी एसिया, जापान, चीन लगायत अध्यात्म दर्शनमा मनुष्यको शरीरका आयामहरू ऊर्जा अथवा इलेक्ट्रोम्याग्नेटिक फिल्ड तथा आभामण्डल अर्थात् औराको विज्ञान गहिरोसँग जोडिएका विषयहरू उल्लेख गरिएका छन्। यसबारे सबैभन्दा प्राचीन शास्त्रहरू सनातन वेद तथा उपनिषदहरूमा पनि विस्तारमा उल्लेख गरिएको छ। ऊर्जा क्षेत्र तथा आभामण्डल नयाँ शब्दावली होइन। पूर्वीय सनातन शास्त्रहरूमा व्याख्या गरिएको विषय प्राण शक्ति तथा जीवन शक्तिलाई नै पछिल्लो कालखण्डमा ऊर्जा क्षेत्र, आभामण्डल तथा रेकीको रूपमा प्रयोग गरिएको हो र यी सबै शब्दावलीहरूको अर्थ एकै हो, ब्रह्माण्डीय महाऊर्जा अथवा युनिभर्सल सुपर पावरको हाम्रो जीवनमा प्रयोग अथवा त्यसलाई बढाउने विधिहरू। चीन तथा जापानका प्राचीन आध्यात्मिक ग्रन्थहरूमा पनि मानिसको प्राणशक्ति तथा प्राण ऊर्जालाई ऊर्जा शक्ति तथा ऊर्जा क्षेत्रको रूपमा उल्लेख गरिएको पाइन्छ, जसलाई वर्तमान समयमा उनीहरूको स्थानीय भाषामा की अथवा अङ्ग्रेजीमा क्युआई अथवा यसको उच्चारण की अथवा ची भन्ने गरिन्छ। पछिल्लो समयमा ब्रह्माण्डीय महाऊर्जाको यही सूत्र तथा सिद्धान्तको आधारमा सर्वप्रथम 20औं शताब्दीको पूर्वार्ध सन् 1904 मा जापानका आध्यात्मिक व्यक्तित्व डाक्टर मिकाओ उसुईले रेकी उपचार पद्धति अर्थात् रेकी हिलिङ थेरापी, जो ब्रह्माण्डीय महाऊर्जाद्वारा उपचारित गरिने पद्धति हो, रेकी हिलिङ थेरापीको नामबाट विकास गरेर विश्वव्यापी बनाउनुभयो। रे जोड की बराबर रेकी शब्दको रेको शाब्दिक अर्थ ब्रह्माण्डीय रहस्यमयी चम्किलो प्रकाश हो र कीको शाब्दिक अर्थ शक्ति तथा ऊर्जा हो। अर्थात् ब्रह्माण्डीय रहस्यमयी महाऊर्जा तथा महाशक्ति जुन सनातन प्राचीन शास्त्रहरूमा प्राथमिकताका साथ उल्लेख गरिएको विषय प्राणशक्ति तथा जीवन ऊर्जाकै निरन्तरता तथा परिमार्जित नाम तथा स्वरूप हो। जापानिजहरूले सनातन शास्त्रहरूमा प्राथमिकताका साथ उल्लेख गरिएको विषय प्राणशक्ति तथा जीवन ऊर्जालाई नै रेकी अर्थात् ब्रह्माण्डीय रहस्यमयी चम्किलो प्रकाशको शक्ति तथा भगवानको शक्ति, भगवानको बुद्धिको रूपमा मान्दछन् र यही रूपमा आज विश्वव्यापी रूपमा रेकी उपचार पद्धति प्रचलित रहेको छ र लोकप्रिय पनि बन्दै गइरहेको छ दिनदिनै। रेकी उपचार पद्धति मानिसको शरीरमा ऊर्जाको तह तथा स्तर बढाएर उसको शरीरका आयाम, स्वास्थ्यका आयाम र त्यसको प्रभाव पर्ने जीवनका सम्पूर्ण आयामहरूलाई व्यवस्थित तथा सन्तुलित गराउने एक प्रकारको आध्यात्मिक उपचार पद्धति हो अथवा यौगिक उपचार पद्धति हो, जसले मानिसको जीवनलाई आरोग्य बनाउँछ अथवा पूर्णताले भरिदिन्छ। मानिस शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा, बौद्धिक रूपमा, चेतनात्मक रूपमा तथा आत्मिक रूपमा पूर्णतः स्वस्थ हुन्छ, पूर्णताले भरिएको जीवन हुन्छ, व्यवस्थित हुन्छ, सन्तुलित हुन्छ, विकसित हुन्छ। उसका जीवनका सबै आयामहरू उसले भने अनुसार नै सफलता उन्मुख हुन्छन्। यसकारण सनातन अध्यात्म विज्ञानको अभिन्न अंश हो रेकी उपचार पद्धति। अर्को शीर्षक रहेको छ अध्यात्म विज्ञान के हो र किन आवश्यक छ। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। अध्यात्म विज्ञान अर्थात् साइन्स अफ स्पिरिचुअलिटी आफूभित्र रहेको मूल ऊर्जा अर्थात् चेतना अर्थात् आत्मा तथा परमात्माको खोज गर्न सिकाउने साधनाको विज्ञान हो। अध्यात्म साधनामा मूल रूपमा पारमार्थिक मोक्षका लागि ब्रह्माण्डीय महाऊर्जा अर्थात् महाचेतनासँग आफ्नो ऊर्जा अर्थात् चेतनाको योग अथवा कनेक्सन गराउने प्रयास गरिन्छ र सांसारिक मुक्तिका लागि आफ्नो बारेमा आन्तरिक कुराहरू जान्न, आफूलाई भित्रबाट गहिरिएर खोज्न, आफूभित्रका हर प्रकारका क्षमता, प्रतिभा, सृजनशीलता तथा सकारात्मक गुणहरू तथा अन्य सम्भावनाहरू प्रस्फुटन गर्न अध्यात्म साधना गर्ने गरिन्छ। अध्यात्म साधना सांसारिक मुक्ति र पारमार्थिक मोक्ष दुवैका लागि अत्यन्तै उपयोगी तथा प्रभावकारी विषय भएकोले वर्तमान समयमा विश्वव्यापी रूपमा अध्यात्म साधनालाई योग विज्ञान अथवा योगका भित्रका विषयहरू योगासन, प्राणायाम, ध्यानको माध्यमबाट व्यावहारिक रूपमा प्रयोगात्मक अभ्यास गरिँदै आइएको छ। विश्वव्यापी रूपमा एकदमै लोकप्रिय भइरहेको छ। मानिसको जीवन हर प्रकारले सन्तुलित र व्यवस्थित राख्नका लागि अत्यावश्यक अध्यात्म विज्ञान वर्तमान समयमा विश्वव्यापी रूपमा चासो, लोकप्रिय र व्यावहारिक प्रयोगको विषय बन्दै गइरहेको छ। सनातन अध्यात्म विज्ञानको उद्गम स्थल दक्षिण पूर्वी एसियाका मुलुक खास गरी नेपाल र भारतका हिमवत खण्डहरूबाट भएको हुनाले सनातन अध्यात्म विज्ञानलाई पूर्वीय सनातन सभ्यताको विरासत पनि मानिन्छ। सनातन कालदेखि नै अध्यात्म साधनाका लागि नेपाल र भारतका हिमाली तथा पहाडी भौगोलिक क्षेत्रहरूको विशेष महत्त्व रहँदै आएको छ, किनकि पराभौतिक अलौकिकताको दृष्टिकोणबाट यी क्षेत्रहरूको ऊर्जाको विशेषता तथा गुणवत्ता नै अन्य सामान्य भौगोलिक क्षेत्रहरूको तुलनामा अलग तथा दिव्य प्रकारको रहेको छ। विभिन्न कालखण्डहरूमा अध्यात्म विज्ञानका अलौकिक ज्ञान तथा विषयहरू विशेष गरिकन नेपाल र भारतबाट नै विश्वका विभिन्न मुलुकहरूमा फरक फरक नामले फैलिँदै गएको पाइन्छ। वर्तमान समयमा संसारभरि नै सबैभन्दा बढी लोकप्रिय र व्यावहारिक जीवनमा अनुसरण गर्दै आइएको बौद्ध दर्शनका प्रणेता भगवान बुद्धको जन्मस्थल नेपाल अथवा लुम्बिनी हो। भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नुभएपछि तथा उहाँको आफ्नो ऊर्जा अर्थात् चेतना ब्रह्माण्डको महाऊर्जा अर्थात् महाचेतना सुप्रिम कन्सियससँग योग भएर उहाँ निर्वाण तथा मोक्षमा उपलब्ध हुनुभयो र उहाँको शरीरका पाँचवटै आयामहरू शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक र आत्मिक अर्थात् चेतनात्मक रूपमा ब्रह्माण्डको महाऊर्जा अवतरण भयो। यसपछि उहाँमा दिव्यता र अलौकिक महाशक्ति बढेको कारण उहाँले विभिन्न किसिमले समस्यामा परेका मनुष्यहरूलाई स्पर्श चिकित्सा अर्थात् टच हिलिङ दिन प्रारम्भ गर्नुभयो। यही चिकित्सा पद्धति पछि गएर बिस्तारै रेकी चिकित्सा तथा रेकी थेरापीको रूपमा विकास गरियो र विश्वव्यापी बन्दै गयो।
भगवान बुद्धमा ब्रह्माण्डीय महाऊर्जाको प्रवाह यति तीव्र र अलौकिक थियो कि कतिपय सानातिना अस्वस्थता तथा समस्याहरूका लागि उहाँले समस्यामा परेका व्यक्तिहरूलाई स्पर्श पनि गर्नु पर्दैनथ्यो। उहाँको समीपमा आउने बित्तिकै सबै अस्वस्थता तथा समस्याहरू स्वतः समाधान हुन्थे, उहाँको शरीरमा प्रवाह भइरहेको ब्रह्माण्डीय महाऊर्जाको अलौकिक प्रभावका कारण। हर प्रकारले सम्यक जीवनशैली अपनाउन प्रेरणा प्रदान गर्ने मानवीय तथा सर्वकल्याण भावको पृष्ठभूमिबाट उत्पन्न भएको बौद्ध दर्शनको लोकप्रियता बिस्तारै संसारका अरू मुलुकतिर पनि बढ्दै गयो। नेपालबाट भारत हुँदै दक्षिण एसियाका अन्य मुलुकहरू, दक्षिण पूर्वी एसियाका मुलुकहरू, म्यानमार, थाइल्यान्ड, लाओस आदि र पूर्वी एसियाका मुलुकहरू मंगोलिया, चीन, जापानसम्म बौद्ध दर्शनको विस्तार भयो र बौद्ध दर्शन सँगसँगै प्राण ऊर्जा तथा जीवन ऊर्जाको तह बढाउने, व्यवस्थित गर्ने, विकसित गर्ने रेकी ऊर्जा पद्धति तथा रेकी थेरापीको पनि विकास फैलिँदै गयो। भगवान बुद्धले प्रारम्भ गर्नुभएको यही ब्रह्माण्डीय महाऊर्जा सञ्चारित गरेर समस्यामा रहेका मनुष्यहरूको उपचार गर्दै आएको प्राचीन स्पर्श चिकित्साले त्यस यता अझ तीव्र गतिमा निरन्तरता पाउँदै गयो र विश्वव्यापी रूपमा यसको लोकप्रियता बढ्दै गयो। पछिल्लो समयमा मानिसका अनेक प्रकारका समस्याहरूको समाधान तथा उपचार गर्न प्राचीन स्पर्श चिकित्साको प्रयोगमा अझ तीव्रता आउन थाल्यो र स्पर्श चिकित्साको व्यवस्थापन अझ प्रभावकारी ढङ्गले गर्नुपर्ने आवश्यकताको महसुस हुन थाल्यो। प्राचीन स्पर्श चिकित्साको बढ्दो प्रयोगलाई मध्यनजर गरेर यसलाई अझ सहज प्रकारले सबैमाझ पुर्याउन र त्यस क्रममा आवश्यक पर्ने प्रक्रिया तथा व्यवस्थापन मिलाउनका लागि आधुनिक कालमा पहिलो पटक 20औं शताब्दीको पूर्वार्ध सन् 1904मा बौद्धमार्गी मुलुक जापानका आध्यात्मिक व्यक्तित्व तथा बौद्ध भिक्षु श्रद्धेय डाक्टर मिकाओ उसुईले ब्रह्माण्डीय महाऊर्जाको उपयोग गरेर समस्याहरूको समाधान तथा उपचार गरिने यो दिव्य ज्ञान स्पर्श चिकित्सालाई समय सान्दर्भिक हुने गरी यसको निश्चित प्रकारको अवधारणा, सिद्धान्त, नीति, नियम, सही प्रक्रिया तथा विधि, तौर तरिका र यसका लागि आवश्यक सही विधिहरू लिपिबद्ध रूपमा सार्वजनिक गरेर यससँग सम्बन्धित सबै विषयहरू सबैले सहजै बुझ्न र अनुसरण गर्न सक्ने गरी स्पष्ट पारेर रेकी उपचार पद्धतिको नामले विकास र प्रचार गर्नुभयो, जुन अहिले विश्वव्यापी रूपमा जीवन ऊर्जा, प्राण ऊर्जा भन्दा पनि रेकी ऊर्जा अथवा रेकी हिलिङ भनेर चिनिन्छ। अर्को शीर्षकमा प्रवेश गरौँ, रेकी तथा ब्रह्माण्डीय महाऊर्जाले कसरी काम गर्छ। हरेक मनुष्यले आफ्नो दैनिक जीवनयापनमा स्वास्थ्य, सम्बन्ध, अध्ययन, पेसा, व्यवसाय आदि विषयहरूसँग सम्बन्धित धेरै प्रकारका अस्वस्थता, समस्या तथा चुनौतीहरूको सामना गरिरहेको हुन्छ। यस्ता प्रकारका समस्याहरूको समाधान तथा उपचार गर्न रेकी उपचार पद्धतिले सम्बन्धित व्यक्तिको शरीरमा ब्रह्माण्डीय महाऊर्जा सञ्चारित गरेर सहयोग प्रदान गर्दछ। हरेक मनुष्यको स्वास्थ्य, सम्बन्ध, अध्ययन, पेसा तथा व्यवसाय आदिमा आउने समस्या तथा चुनौतीहरू सहज हुनका लागि आवश्यक पर्ने सकारात्मक ऊर्जाको कमी तथा कमजोर ऊर्जा क्षेत्र तथा आभामण्डलको अथवा जीवन ऊर्जाको स्तर तथा तह घटेको कारण आउने गर्दछ। रेकी उपचार पद्धतिले सकारात्मक ऊर्जाको कमी भएको स्थानमा तथा ऊर्जाको स्तर तथा तह घटेको स्थानमा सकारात्मक ऊर्जाको प्रवाह बढाएर मनुष्यका अस्वस्थता, समस्या तथा चुनौतीहरूको समाधान गर्ने प्रयास गर्दछ। रेकी उपचार पद्धतिमा मनुष्यको शरीरमा महाऊर्जा वितरणका लागि शरीरमा भएको ऊर्जा अर्थात् inner source of energy or natural intelligence of body र ब्रह्माण्डीय महाऊर्जा अर्थात् युनिभर्सल सुपर एनर्जी एक आपसमा एकाकार अर्थात् कनेक्ट भएर ऊर्जाको पाथ निर्माण गर्दछन् र त्यही पाथबाट समस्याग्रस्त स्थानमा ब्रह्माण्डीय महाऊर्जा प्रवाह हुन्छ। समस्या तथा चुनौतीहरूको समाधान तथा उपचारका लागि जति आवश्यक छ त्यति नै मात्रामा प्रवाहित हुन्छ।
जब उपचार दिने व्यक्ति अर्थात् रेकी चिकित्सक तथा रेकी हिलरले रेकी उपचार पद्धतिको सही प्रक्रिया तथा विधिहरूको अनुसरण गरेर उपचार लिने व्यक्ति अथवा क्लाइन्टको समस्या भएको शरीरको अङ्गमा तथा सम्बन्ध, अध्ययन, पेसा, व्यवसाय विषयका लागि तय गरिएका स्थानमा रेकी उपचारका चिन्हहरू बनाएर ब्रह्माण्डीय महाऊर्जा प्रवाह गर्ने प्रयास गर्छ, तब ब्रह्माण्डीय रहस्यमय महाऊर्जा आवश्यक स्थानमा आवश्यक मात्रामा आफै स्वस्फूर्त रूपमा प्रवाहित हुन्छ। यसका लागि उपचार दिने व्यक्तिले अलग्ग प्रक्रिया केही पनि गरिरहनु पर्दैन, किनकि यहाँ ब्रह्माण्डको महाशक्ति अर्थात् परमात्मा स्वयं प्रवाहित भइरहेको हुन्छ। समस्या भएको अङ्ग तथा विषयका स्थानहरूमा जति जति ब्रह्माण्डीय महाऊर्जाको प्रवाह र सञ्चिति बढ्दै जान्छ, त्यससँग सम्बन्धित सबै अस्वस्थता, समस्या तथा चुनौतीहरू बिस्तारै कम हुँदै जान्छन् र पूर्ण रूपमा निको तथा समाधान हुन्छन्। ब्रह्माण्डीय महाऊर्जाको प्रवाह तथा सञ्चिति बढ्दै जाँदाखेरि हाम्रो शरीर तथा स्वास्थ्यको जीवन ऊर्जाको तह तथा स्तर बढ्दै जाने हुनाले हाम्रा सबै चुनौती, अस्वस्थता, समस्याहरू निको हुँदै जाने हुन्। यही हो आभामण्डलको सुदृढीकरण र समस्याको समाधान, आध्यात्मिक उपचार तथा यौगिक उपचार। यसकारण अध्यात्म तथा योग विज्ञान चिकित्सा विज्ञान हो। साथै जीवनका सबै विषयहरूका चुनौतीहरू पनि समाधान गरिने हुनाले जीवनशैली विज्ञान पनि हो र जीवन जिउने कलाको विज्ञान पनि हो। अध्यात्म विज्ञान तथा यौगिक विज्ञान अथवा योग विज्ञान, योग दर्शन, अध्यात्म दर्शन हामीले यस प्रकारले बुझ्न सक्छौँ। प्रार्थना, आशीर्वाद, राम्रो सदिच्छा, शुभकामना, मङ्गल भाव, सद्भाव सबैबाट यही ब्रह्माण्डीय रहस्यमयी महाऊर्जा प्रवाहित हुन्छ र सकारात्मक ऊर्जाको प्रवाह बढ्दछ र हाम्रो जीवन ऊर्जाको तह तथा स्तर पनि माथि उठ्छ। यी भावहरूको माध्यमबाट सकारात्मक ऊर्जाको प्रवाह बढ्ने हुनाले यसको प्रभावले मनुष्यको अस्वस्थता, समस्या तथा चुनौतीहरू बिस्तारै कम हुँदै जान्छन् र हामी आफ्नो प्रार्थना तथा ईश्वर, माता पिता, गुरुको आशीर्वादले काम गर्यो भनेर कृतज्ञता तथा धन्यता भावले भरिन्छौँ। ब्रह्माण्डीय रहस्यमयी महाऊर्जाको सन्दर्भमा अझ अर्को महत्त्वपूर्ण विषय के छ भने हामी जति जति कृतज्ञता तथा धन्यताको भावले भरिन्छौँ उति नै हामीमा ब्रह्माण्डीय रहस्यमयी महाऊर्जाको प्रवाह बढ्दै जान्छ र यसका अनन्त लाभ हामी निरन्तर पाइरहन्छौँ। परिवारका आफूभन्दा ठूला मान्यजनहरू, समाजका सम्मानित व्यक्तित्वहरू, अध्यात्म साधक तथा सिद्ध गुरु, योगी, सन्त, महात्माहरू, परोपकारी व्यक्तित्वहरू आदिमा हर हमेशा सकारात्मक भाव तथा सर्वकल्याणको भाव रहने र यस्तो भाव भएका व्यक्तिहरूमा ब्रह्माण्डीय रहस्यमयी महाऊर्जा तथा परमात्माको अंश अधिक मात्रामा रहने हुनाले उहाँहरूबाट आशीर्वाद लिँदा हामीमा ब्रह्माण्डीय महाऊर्जा प्रसारित हुन्छ। ब्रह्माण्डीय रहस्यमयी महाऊर्जाको यही विज्ञानलाई मनुष्यहरूको दैनिकीमा व्यवहारिक बनाउन प्राचीन वैज्ञानिक ऋषिमुनिहरूले सनातन वैदिक संस्कारमा ठूला व्यक्तित्वहरूबाट आशीर्वाद लिने परम्परा बसालिदिएका हुन्, जसमा शिर झुकाएर, शिर थापेर, हात तथा गोडा ढोगेर, आँखामा आँखा मिलाएर आशीर्वाद ग्रहण गर्ने गरिन्छ। यस प्रक्रियामा एक व्यक्तिबाट अर्को व्यक्तिमा उसको सकारात्मक ऊर्जा र ब्रह्माण्डीय रहस्यमय महाऊर्जा सञ्चारित हुन्छ र व्यक्तिका अस्वस्थता, समस्या तथा चुनौतीहरू कम हुँदै गएको सम्बन्धित व्यक्तिले अनुभव गर्दछ। यो पनि रेकी अर्थात् ब्रह्माण्डीय महाऊर्जा उपचार पद्धतिकै अर्को अत्यन्तै महत्त्वपूर्ण प्रकार तथा अंश हो, जो हाम्रो संस्कारको रूपमा विकास भएको छ। आफूभन्दा ठूला तथा मान्यजनहरूलाई सम्मान गर्ने, आशीर्वाद लिने, ढोग्ने, छुने आदि। त्यसैले भन्ने गरिन्छ, मान्यजनहरू खास गरी मातापितालाई तिरस्कार तथा अपहेलना गर्ने मनुष्यहरूलाई ईश्वरले सजाय दिन्छन्। त्यो सजाय यही नै हो, ऊ ब्रह्माण्डीय रहस्यमयी महाऊर्जा अर्थात् स्वयं परमात्माबाट वञ्चित हुन्छ। आफ्नै कारणले र सहज जीवनका लागि आवश्यक पर्ने सकारात्मक ऊर्जाको अपर्याप्तताका कारण आउने विभिन्न अस्वस्थता, समस्या तथा चुनौतीहरू जीवनभर झेलिरहन्छ, किनकि रहस्यमय ब्रह्माण्डीय ऊर्जा कमी हुने बित्तिकै उसको जीवन ऊर्जा अथवा प्राण ऊर्जा अथवा कुण्डलिनी ऊर्जाको तह तथा स्तर घट्छ। जब जीवन ऊर्जाको तह तथा स्तर घट्छ तब उसको शरीरका आयामहरू, स्वास्थ्यका आयामहरू, जीवनका सबै आयामहरू, सम्बन्ध, अध्ययन, पेसा, व्यवसाय सबै कुरामा नकारात्मक प्रभाव पर्छ, अव्यवस्थित हुन थाल्छ, असफल हुन थाल्छ, अस्वस्थ हुन थाल्छ र उसको जीवन अस्तव्यस्त तथा निराशापूर्ण हुन थाल्छ। यसकारण हामीले यो आशीर्वादको संस्कार अथवा मान्यजनहरूलाई मान्ने संस्कारलाई पनि रेकी उपचार पद्धतिकै रूपमा अघि बढाउनु पर्दछ। यसलाई अझ तल्लो पुस्ता तथा नयाँ पुस्ता, किशोर किशोरी, युवाहरू माझसम्म हामीले यस प्रकारले कुरा बुझाएर उनीहरूलाई यसको वैज्ञानिक महत्त्व सिकाएर बुझाएर उनीहरूको मस्तिष्कमा, मनमुटु हृदयमा अध्यात्म विज्ञानले बताएका यी सनातन ज्ञान विज्ञानहरू हालिदिनुपर्छ र अध्यात्म विज्ञानप्रति आकर्षित गराएर उनीहरूको जीवनलाई स्वस्थ अथवा सन्तुलित, व्यवस्थित, विकसित बनाउन हामीले नै मद्दत गर्नुपर्दछ। अर्को शीर्षक रहेको छ रेकी उपचार पद्धति र नाडीहरूको कार्य। मनुष्यको सूक्ष्म शरीर अर्थात् आत्मिक शरीरमा 72,000 भन्दा बढी नाडी रहेको मानिन्छ, कहीँ 72 करोड पनि भनिन्छ। विज्ञान भैरव तन्त्रमा 3.5 लाख नाडी हुन्छन् भनिएको छ। भगवान शिवद्वारा रचित अथवा प्रतिपादित महाज्ञान, महासूत्र, महाग्रन्थ विज्ञान भैरव तन्त्रमा हामी 72,000मै अडिग रहेर अगाडि बढौँ। हाम्रो शरीरमा 72,000 भन्दा बढी नाडीहरू रहेका हुन्छन्, जसले हाम्रो सूक्ष्म शरीरमा रहेका ब्रह्माण्डीय महाऊर्जाका मूल केन्द्र प्रमुख 7 चक्रहरू क्रमशः मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहद, विशुद्धि, आज्ञा र सहस्रार चक्रहरूका ऊर्जालाई सन्तुलित र सक्रिय राख्ने काममा मद्दत गर्दछन्। 72,000 नाडीहरूमध्ये 108 स्थानमा अत्यन्तै महत्त्वपूर्ण बिन्दु तथा केन्द्रहरू रहेका छन्। यिनै 108 महत्त्वपूर्ण ध्येय बिन्दुहरूलाई नियन्त्रण गर्ने तथा निर्देशन दिने काम 7 महत्त्वपूर्ण बिन्दु तथा चक्रहरूले गर्दछन्। यी नाडीहरूको माध्यमबाट निरन्तर प्रवाहित भइरहने मनुष्यको शरीरको आन्तरिक ऊर्जा तथा ब्रह्माण्डीय महाऊर्जाको एकीकृत सहकार्यताबाट मनुष्य शरीरका चक्रहरूको ऊर्जा सन्तुलित तथा सक्रिय रहिरहन्छ। चक्रहरूको ऊर्जा सन्तुलित तथा सक्रिय रहेको अवस्थाले मनुष्यको मनस्थिति तथा भावस्थिति निरन्तर सकारात्मक तथा सन्तुलित रहन मद्दत गर्दछ। मनस्थिति तथा भावस्थिति सकारात्मक तथा सन्तुलित भएको मनुष्यको ऊर्जा क्षेत्र अर्थात् आभामण्डल अर्थात् जीवन ऊर्जा स्वतः सफा, शुद्ध, चम्किलो, सक्रिय र सन्तुलित तथा तह र स्तर मिलेको हुन्छ। यस्तो अवस्थामा उसको ऊर्जाको तह तथा स्तर सधैँ उच्च रहने गर्दछ। ऊर्जाको तह तथा स्तर उच्च रहेको मनुष्य हरपल जागृत तथा होसको अवस्थामा रहने हुनाले उसमा प्राय बेहोसीको अवस्थामा हाबी हुने प्रकृति प्रदत्त क्लेश तथा मानवीय विकारहरू काम, क्रोध, लोभ, मोह, ईर्ष्या, घृणा, मद, मात्सर्य, डर, असुरक्षाको मात्रा कम तथा सन्तुलित तहमा हुन्छ र उसले यी भावहरूलाई कमजोरीको रूपमा नभई जानी जानी आवश्यक परिस्थितिहरूमा शक्तिको रूपमा उपयोग गर्दछ र आफ्नो जीवन पूर्णतः सधैँ व्यवस्थित, आरोग्यमय तथा पूर्णताले भरिएको तथा समस्यामुक्त विकसित राख्न सक्षम हुन्छ। यस प्रकार हाम्रो शरीरमा रहेका सूक्ष्म नाडीहरूकै माध्यमबाट ऊर्जाको प्रवाह हुन्छ। चक्रहरूको माध्यमबाट ब्रह्माण्डीय महाऊर्जाको महाशक्ति शरीरभरि प्रसारित हुन्छ र शरीरका सबै आयामहरू, स्वास्थ्यका सबै आयामहरू, मनोदशा, भावदशा, शरीरका सबै आयामहरू अन्तर्गतै हाम्रो शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, चेतनात्मक तथा आत्मिक शरीरको माध्यमबाट हाम्रो जीवनका सबै आयामहरूमा जीवन ऊर्जा सन्तुलित तहगत रूपमा अथवा स्तरगत रूपमा राम्रो हुन्छ र हाम्रा सबै आयामहरू, शरीर, स्वास्थ्य र जीवनका आयामहरू व्यवस्थित र विकसित हुन्छन्। यस प्रकार रेकी ऊर्जा हिलिङले हाम्रा नाडीहरू तथा चक्रहरूको माध्यमबाट ब्रह्माण्डीय महाऊर्जाको सञ्चारित गरेर हाम्रो जीवनलाई व्यवस्थित गर्ने, स्वस्थ बनाउने, सन्तुलित बनाउने तथा विकसित बनाउने काम गर्दछ। अर्को शीर्षक रहेको छ रेकी उपचार पद्धतिका प्रक्रिया तथा विधिहरू।
रेकी उपचार पद्धतिलाई तथा रेकी थेरापीलाई आवश्यकता र परिस्थिति अनुसार विभिन्न प्रकारले व्यवहारिक प्रयोगमा ल्याउने गरिएको छ। पहिलो नम्बरमा रहेको छ नजिकबाट दिइने रेकी उपचार अर्थात् क्लोज रेकी थेरापी। यस प्रकारको उपचार प्रक्रियामा रेकी उपचार दिने व्यक्ति र उपचार लिने दुवै व्यक्तिहरूको प्रत्यक्ष रूपमा आम्ने सामने उपस्थितिमा उपचार दिने व्यक्ति तथा रेकी चिकित्सकद्वारा आफ्नो हातले उपचार लिने व्यक्तिको शरीर तथा कुनै विषय तथा वस्तुलाई स्पर्श गरेर तथा स्पर्श नगरिकन केही इन्च माथि आफ्नो हात राखेर ब्रह्माण्डीय महाऊर्जा प्रवाह गरेर उपचार दिने प्रयास गरिन्छ। दोस्रो नम्बरमा रहेको छ टाढाबाट दिइने रेकी उपचार अथवा डिस्टेन्स रेकी थेरापी। यस प्रकारको उपचार प्रक्रियामा रेकी उपचार दिने र उपचार लिने दुवै व्यक्तिहरूको प्रत्यक्ष रूपमा आम्ने सामने उपस्थिति हुँदैन। भौगोलिक रूपमा टाढा रहेको रेकी उपचार पद्धति लिन चाहने व्यक्तिलाई रेकी उपचार दिने व्यक्ति तथा रेकी चिकित्सकद्वारा उसको समस्या समाधान गर्ने उद्देश्य राखेर टाढैबाट दृश्य अवलोकनको माध्यमबाट निर्धारित सङ्कल्प तथा नियत मार्फत ब्रह्माण्डीय महाऊर्जा पठाएर उपचार गर्ने प्रयास गरिन्छ। यो चाहिँ सङ्कल्प उपचार पद्धति हो। हामीले मनमा सङ्कल्प गरेर फलानु व्यक्तिको फलानु समस्यामा ब्रह्माण्डीय ऊर्जा प्रसारित हुनुहोस् भनेर आह्वान गरेपछि यो उपचार पद्धति सुरु हुन्छ, टाढाबाट दिइने उपचार पद्धति। तेस्रो नम्बरमा रहेको छ आफैले दिइने रेकी उपचार पद्धति अथवा सेल्फ रेकी थेरापी। ध्यान साधनाका विभिन्न प्रक्रिया तथा विधिहरूको अनुसरण गरेर आफ्नो आन्तरिक ऊर्जा सफा गरेर र प्रार्थना तथा अन्य प्रक्रियाहरूको माध्यमबाट ब्रह्माण्डीय महाऊर्जालाई आह्वान गरेर व्यक्ति स्वयंले नै आफूलाई रेकी उपचार दिन तथा रेकी उपचार लिन सक्छ। चौथो नम्बरमा रहेको छ ध्यानबाट दिइने रेकी उपचार अथवा मेडिटेसन रेकी थेरापी। शरीर, मन, आत्मा अर्थात् चेतना अर्थात् बडी, माइन्ड, सोललाई एक लयमा ल्याएर शरीरको आन्तरिक ऊर्जा शुद्ध तथा सक्रिय गर्न विभिन्न ध्यानका प्रक्रिया तथा विधिहरू अपनाइन्छ यस थेरापी अन्तर्गत। साक्षी भाव ध्यान अथवा माइन्डफुलनेस ध्यान बहुप्रचलित विधि हो आफूमा ब्रह्माण्डीय महाऊर्जाको प्रवाह बढाउन। यसका लागि मनुष्य आफू वर्तमान समयमा जुन काममा व्यस्त छ आफ्नो मन, भाव तथा ध्यान त्यही विषयमा केन्द्रित गर्दछ। यसो गर्दा उसको विचार विगतका नकारात्मक स्मृतिहरूमा र भविष्यका असुरक्षाका कल्पनाहरू तथा डरमा जान पाउँदैन र यस्तो अवस्थामा उसको शरीरका आयामहरूमा ब्रह्माण्डीय महाऊर्जाको प्रवाह निरन्तर भइरहने अवसर मिल्छ। विषय केन्द्रित ध्यान विधिहरूमा श्वास केन्द्रित ध्यान, शरीरका ध्यानका मूल बिन्दु हृदय, कण्ठ, नाभि, भ्रूमध्य, ब्रह्मरन्ध्रमा केन्द्रित ध्यान, ब्रह्माण्डीय ऊर्जाका मूल शक्ति केन्द्र 7 चक्रमा केन्द्रित ध्यान आदि गरेर शरीरको ऊर्जा शुद्ध तथा सक्रिय गर्दै हाम्रो जीवन ऊर्जाको तह तथा स्तर बढाएर शरीर, मन, भावना, बुद्धि, चेतना अर्थात् आत्मामा ब्रह्माण्डीय महाऊर्जाको प्रवाह बढाएर सदा ऊर्जावान, आरोग्यवान तथा ऐश्वर्यवान रहन र पूर्णताले भरिएको जीवन हासिल गर्न सकिन्छ रेकीका यी चार प्रकारका उपचार पद्धतिहरूको माध्यमबाट। रेकी उपचार पद्धतिका प्रमुख चिन्हहरू। आध्यात्मिक व्यक्तित्व श्रद्धेय डाक्टर मिकाओ उसुईले ब्रह्माण्डीय महाऊर्जाको उपयोगलाई अझ प्रभावकारी बनाउनका लागि केही गतिशील अथवा डाइनामिक शक्तिशाली रेकी उपचारका चिन्ह अथवा सिम्बोलहरूको विकास गर्नुभयो। यी चिन्हहरूमा निम्न प्रमुख चार प्रकारका चिन्हहरूलाई बढी उपयोगमा ल्याउने गरिन्छ रेकी थेरापीमा। पहिलो डाइकोमियो, दोस्रो चोकुरे, तेस्रो होन्साजेसुनेन, चौथो सोहिकी। रेकी उपचार पद्धतिको प्रभावकारितालाई बढाउन अन्य प्रकारका धेरै चिन्हहरूको पनि विकास गरिएको छ, तर यी चार प्रकारका चिन्हहरूको प्रभाव विशेष रहेको पाइन्छ। रेकी उपचार पद्धतिमा रेकी हिलरको तह र आवश्यकता अनुसार यी चिन्हहरूको आआफ्नै प्रकारका उपयोग, महत्त्व, आवश्यकता र उपयोगिताहरू रहेका छन्। रेकी उपचारमा अत्यधिक उपयोग गरिने यी प्रमुख चार प्रकारका गतिशील चिन्हहरू वैज्ञानिक रूपमै पटक पटक प्रमाणित गरिसकिएका छन्।
वैज्ञानिक उपकरण किर्लियन फोटोग्राफी पद्धतिको माध्यमबाट यी चिन्हहरूले ब्रह्माण्डीय महाऊर्जाको प्रवाह, प्रभाव, प्रभावकारिता तथा महाऊर्जा प्रवाहित भएको क्षेत्र तथा दिशामा ल्याएका सकारात्मक परिवर्तन तथा असर र त्यसको परिणामका साथै सकारात्मक उपलब्धिहरू वैज्ञानिक तवरले मापन गरेर सार्वजनिक गरिसकिएका छन्। धेरै अघिदेखि नै धेरै ठूलो समूहमा रिसर्च तथा शोध गरेर। किर्लियन फोटोग्राफीले देखाए अनुसार जहाँ जहाँ रेकी उपचार पद्धतिका सही प्रक्रिया, विधि तथा तौर तरिकाहरूलाई अनुसरण गरेर रेकी उपचारका विभिन्न प्रकारका चिन्हहरू बनाइएको, ड्रइङ गरिएको थियो, उक्त स्थान अथवा मानिसको शरीर तथा अङ्ग, कोठा, घर, कार्यालय, खुल्ला स्थान, सम्बन्ध, अध्ययन, पेसा, व्यवसाय आदि सबै क्षेत्रहरूमा रहेको नकारात्मक ऊर्जा सबै हटेर त्यहाँको ऊर्जा सकारात्मक बनेको तथा वातावरण शुद्ध भएको पाइएको थियो। बार बार विभिन्न स्थानमा गरिएका यस प्रकारका वैज्ञानिक प्रयोगहरूमा विभिन्न पत्याउनै नसकिने तथ्याङ्कहरू फेला पारिएका थिए। व्यक्तिको मानसिकतामा अथवा उसको जीवनशैलीमा, उसको स्वास्थ्यमा, शरीरमा, उसको बानी व्यवहारमा, सम्बन्धहरूमा, पेसा, व्यवसाय, अध्ययनहरूमा सकारात्मक उपलब्धिहरू हासिल भएका थिए। व्यक्ति स्वयंले आफ्ना अनुभवहरू सुनाएका थिए। ब्रह्माण्डको मूल प्राकृतिक सिद्धान्त आकर्षणको नियम अर्थात् the law of attraction सक्रिय हुने हुनाले रेकी उपचारका चिन्हहरू बनाइएको स्थानमा ब्रह्माण्डको वायुमण्डलमा तैरिरहेका सकारात्मक ऊर्जाहरू छिटो आकर्षित हुन्छन् र उक्त स्थानमा सकारात्मक ऊर्जाको प्रवाह बढ्छ र सकारात्मक ऊर्जाको अधिकताका कारण त्यहाँ पहिलादेखि भएका नकारात्मक ऊर्जाहरू आफै कम हुँदै जान्छन्, हराउँछन् तथा सकारात्मक ऊर्जामा परिणत हुन्छन्। पंक्तिकार म आफू स्वयं डाक्टर सिर्जना भण्डारी रेकी हिलर रहँदै आएकोले रेकी उपचार पद्धति अर्थात् ब्रह्माण्डीय महाऊर्जाको प्रवाहबाट हासिल भएका धेरै सकारात्मक उपलब्धिहरू म स्वयंको अनुभव तथा अनुभूतिमा पनि रहेका छन् र अरूलाई पनि यस प्रकारको फाइदा तथा उपलब्धि महसुस गराउन सफल भएको छु र रेकी सेवाग्राहीहरूको प्राण ऊर्जाको तह तथा स्तर बढाउन मद्दत मिलेको छ। मनुष्यको शरीरको आभामण्डल, ऊर्जा क्षेत्र तथा जीवन ऊर्जाको स्तर तथा तह बढाउनका लागि रेकी उपचार पद्धतिको सन्दर्भको वाचन हामीले यो पाठको यहीँ अन्त्य गरेका छौँ। यो पहिलो भाग हो। हामी दोस्रो भागमा फेरि उपस्थित हुनेछौँ। दोस्रो भागमा रेकी उपचार पद्धतिका फाइदाहरूको विषय रहनेछ। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।